बिजुली बालेर हट भएर पट भएर भनेर तपाईँ यति हट भएर हिँड्नुहुन्छ नि, हामीलाई जाडो लागिरहेको छ होइन, हामी यहाँ फुल फ्लेज ड्रेसमा यसरी बसिरहेका छौँ र पनि चिसो लाग्ला लाग्ला जस्तो छ। तपाईँ आफूलाई फिट पनि राख्नुहुन्छ र हट भएर पनि हिँड्नुहुन्छ होइन, यो कता हिँडेको बिजुली बालेर?
हामी फ्यामिली सबैजना बाहिर यसो डिनरको लागि गएको थियौँ। अनि ऋषि सरले योचोटि चाहिँ मैले गिफ्ट पाइनँ, फ्लावर मात्रै पाएँ। धेरै माया गर्नुहुन्छ नि त मलाई ऋषि सरले।
ए अच्छा,
एज अ प्रिन्सेस जस्तो गरेर राख्नुभएको छ। रोमान्सै भन्ने त हुँदैन क्या, रोमान्स पनि फरक फरक तरिकाको हुन्छ।
के छ ऋषि सरको रोमान्सको तरिका?
उहाँले माया छुट्टै तरिकाले गर्नुहुन्छ। के छ तिमीलाई, आऊ न बसौँ न, कहाँ छौ, त्यो पनि रोमान्स हो, त्यो पनि माया हो क्या। रोमान्स भन्ने बित्तिकै, रोमान्टिक भन्ने बित्तिकै हामी अर्को तरिकाले गइहाल्छौँ होइन। त्यो सोध्नु सर होइन, ऋषि सर रोमान्टिक भनेर हुनुहुन्न भन्न चाहिँ मिल्दैन।
म त गएको छुइनँ है, यो अर्को परिभाषा हो फेरि, त्यो तपाईँलाई भन्दा ज्यादा कसलाई थाहा होला र?
बरु म आफू इन्सिक्योर हुन्छु होला क्या, काहीँ हुन्छ नि।
ऋषि सरसँग कि आफैसँग?
ऋषि सरसँग फोन उठेन भने कहाँ हुनुहुन्छ, किन नउठाउनु भएको, तर उहाँ यस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि बरु मेरो त बिहानदेखि बेलुकासम्म सुटिङमा काहीँ फोन आएन भने पनि कहिले झर्किनु छैन, कहिले छैन, त्यो हुनु नि जस्तो पनि लाग्छ क्या मलाई। त्यो हुन्छ नि अलिकति एउटा शङ्खालु पनि भइदिए हुन्थ्यो कहिलेकाहीँ जस्तो लाग्छ क्या। पलजी एकदमै मनपर्छ, पलजी।
छोरा होइन?
I hope अब इन फ्युचर भयो भने पलजीसँगै भए पनि मुभी हेरौँ, let's see. Attitude नभएको, एकदमै डाउन टु अर्थ, एकदमै लोयल, एकदमै राम्रो मान्छे, फ्रेन्डली भनेको मलाई पलजी लाग्छ, राम्रो लाग्छ। मेरो मम्मीलाई पनि धेरै मनपर्छ उहाँ, इभन एरिकालाई पनि मनपर्छ, ऋषि सरलाई पनि मनपर्छ।
1 मिलियन अराउन्ड पुगिसक्यो तपाईँको इन्स्टाग्राममा फलोवर्स होइन?
मलाई आफू चाहिँ कहिले त्यस्तो लाग्दैन है, छ्या प्लिज, कहिले कहिले लाग्दैन।
जुन टिकटकदेखि इन्स्टाग्रामसम्म आगो लगाए। आजको यो ड्रेसअपमा 5वटा पोस्ट आउँछ तपाईँको, त्यसले कम्तीमा 50,000 मान्छे ढल्छन्। के खुसी मिल्छ तपाईँलाई भन्नु त?
हे भगवान्, यति धेरै गफ नदिनु। यति राम्री, यति हट हुनुमा ऋषि सरको then हो।
भएको पनि त्यसकै लागि हो। के then हो त्यस्तो ऋषि सरको?
उहाँले मलाई तिमी हुनुपर्छ भनेर नेगेटिभली लिनुहुन्न होला।
एलिजाजी स्वागत छ एमएनएम नेपालमा।
Thank you, thank you so much.
अब धेरै पछि भेट भयो, तपाईँलाई एकदम विशेष इभेन्टहरूमा मात्रै भेटिन्छ। आज चाहिँ मनास्लु वर्ल्ड कलेजको विशेष इभेन्ट रहेको छ, त्यसमा मिस्टर एन्ड मिसेस मनास्लु 2081 को चाहिँ जजको रूपमा तपाईँले काम गरिरहनु भएको छ होइन?
हजुर
सो मनास्लु वर्ल्ड कलेज अनि अब यो मिस्टर एन्ड मिसेस भनिसकेपछि त ह्यान्डसम ब्युटीहरू खोज्नु पऱ्यो होला बजारबाट होइन तपाईँले होइन? कस्तो भइरहेको छ जजिङ एक्सपिरियन्स? आज फाइनल हो सायद तपाईँहरूको।
हजुर, आज फाइनल हो, रमाइलो भइरहेको छ, नयाँ नयाँ एक्सपिरियन्स गर्न पाइरहेको छ, अब विभिन्न व्यक्तिहरूसँग भेट्न पाइरहेको छ, अनि त्यही भएर जस्ट रमाइलो भइरहेको छ एकदमै।
यो कलेजका स्टुडेन्ट्सहरूसँग, कलेजको स्टुडेन्ट्सहरू भनेको त अलिक अब जेनजी जेनेरेसन छ नि त, हामी अलिकति जेनजीभन्दा माथितिरको जेनेरेसन पऱ्यौँ होइन? यो जेनजी जेनेरेसनहरूसँगको एक्सपिरियन्स कस्तो भइरहेको छ?
राम्रो भइरहेको छ। जे होस् अब नयाँ नयाँ ट्यालेन्ट, नयाँ नयाँ फेसहरू, नयाँ नयाँ कुराहरू एक्सपिरियन्स लिन पाइरहेको छ, त्यही भएर एकदमै म चाहिँ एकदमै एक्साइटेड छु।
पछिल्लो समय तपाईँ जजको रूपमा काम गरिरहनु भएको छ, भर्खरै ब्रान्ड एम्बेसेडरको रूपमा एउटा इभेन्टको तपाईँले रिपोर्टर्स क्लबमै साइन गर्नुभयो होइन, त्यो वुमन इम्पावरमेन्टको एउटा थियो होइन?
हजुर हजुर,
यो हाम्रो महिलाहरूलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा कस्तो पाइरहनु भएको छ?
धेरै परिवर्तन छ अहिले, धेरै हाम्रो समाजमा धेरै इक्जाम्पलहरू देख्न सक्छौँ होइन। एउटा म्यारिड लेडी होस् या अनम्यारिड होस्, जे होस् हाम्रो महिला चाहिँ अहिले एकदमै धेरै जे कुरामा पनि अगाडि हुनुहुन्छ क्या, छौँ भनौँ न हामी सबैजना। अनि त्यही भएर मलाई धेरै खुसी लाग्छ, धेरै नै खुसी लाग्छ। मैले धेरै देखिरहेको छु हाम्रो फिल्म इन्डस्ट्रीदेखि लिएर पोलिटिकलीदेखि लिएर व्यवसायदेखि लिएर धेरै क्षेत्रमा चाहिँ महिला चाहिँ एकदमै अगाडि हुनुहुन्छ।
त्यो भिडमा एलिजा गौतम कतापट्टि हिँडिराखेको छु जस्तो लाग्छ?
हजुर
अचेल तपाईँ चलचित्र क्षेत्रमा पनि छु छैन जस्तो त्यो बाटोमा हिँडिरहनु भएको छ, राजनीति त अहिले तपाईँले शान्त राखिरहनु भएको छ आफ्नो बाटो, र समाजका यी विभिन्न क्षेत्रमा तपाईँले हात हालिरहनु भएको छ होइन, फरक फरक यात्रा र बाटोहरूमा हिँडिरहनु भएको छ। यो बिचमा हिँड्दाखेरि तपाईँलाई हामीले अभिनेत्रीको रूपमा सुरुमा चिनेको मान्छे हो नि त होइन, तर त्यो बाटोमा चाहिँ तपाईँ अलि पछि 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 परिरहनु भएको छ, किन?
होइन, म छुइनँ नि, अहिले हजुरहरूकै अगाडि छु। मैले काहीँ पनि केही कुरा नि छोडेको छुइनँ। अहिले त तपाईँले भन्नुभयो नि लाइक यता पनि अहिले त्यति हुनुहुन्न होला भनेर, तर मैले काहीँ पनि त्यो छोडेको छुइनँ र मैले कोसिस गरिरहेको छु, सिकिरहेको छु।
सिकाए कोसिस गराइ त फेरि काम गर्दै गर्दै पनि हुन सक्थ्यो।
हजुर
चलचित्र अभिनयको हिसाबले चाहिँ तपाईँ किन माया मार्नुभयो हामीलाई?
हजुर, छैन नि माया मारेको। मैले राम्रो राम्रो स्क्रिप्टहरू आयो भने आफूलाई चित्त बुझ्दो अडियन्सको अगाडि चाहिँ अब यत्तिकै फिक्का होइन कि एलिजाले केही गरिन् है, राम्रो गरेको रहेछ है भन्ने गरी आउँछु नै भनेर मैले बसिरहेको छु। किनकि मैले सानै उमेरमा बिहे गरेर होला, जस म आफ्नो जुन आज म स्थानमा छु म एकदमै सन्तुष्ट छु क्या म, किनकि मैले जे चाहिरहेको थिएँ त्यो पाइरहेको छु। सबैको माया, सबैको प्रेरणा, सबैको सपोर्ट होइन, सबैको सल्लाह अनुसारै चलिरहेको छु। त्यही भएर मैले चाहिँ काहीँ पनि ब्रेक लगाएको छुइनँ, काम गरिरहेको छु। तर तपाईँले भनेको जस्तो पनि ठिकै हो। अब चाहिँ म ब्याक टु अब केही गर्छु, अझै राम्रो गर्छु भनेर अगाडि बढिरहेको छु, सिकिरहेको छु।
पछिल्लो समय बजारमा नि तपाईँको साथी पनि हो क्यारे, दुर्गेश थापाजीको एउटा गीत खुब हिट छ के, कता हिँडेको बिजुली बालेर हट भएर पट भएर भनेर। तपाईँ यति हट भएर हिँड्नुहुन्छ नि, हामीलाई जाडो लागिरहेको छ होइन, हामी यहाँ फुल फ्लेज ड्रेसमा यसरी बसिरहेका छौँ र पनि चिसो लाग्ला लाग्ला जस्तो छ। तपाईँ आफूलाई फिट पनि राख्नुहुन्छ र हट भएर पनि हिँड्नुहुन्छ होइन, यो कता हिँडेको बिजुली बालेर हट भएर भने तपाईँलाई मिल्ने रहेछ।
म यतै हजुरहरूकै अगाडि छु।
यो फिटनेस र हटनेस यो मेन्टेन गर्न कति गाह्रो छ तपाईँहरूलाई?
एज अ मम चाहिँ गाह्रै नै हुन्छ, जसुकै त्यो गफ दिए पनि ओहो सजिलो छ म गर्छु होइन, गाह्रै हुन्छ नि। अब घर व्यवहार, बच्चा यताउता गरेर आफू फिट भएर, आफू पनि राम्री भएर, आफू पनि त्यही ठाउँमा उभिएर हिँड्नलाई गाह्रै छ।
एउटा इभेन्टमा, आजको यो इभेन्टमा तयार भएर आउनको लागि कति समय छुट्याउनु भयो?
धेरै बेर लागेन, धेरै बेर लागेन।
जस्तै घन्टामा हिसाब गर्दा
1 घन्टा।
एक घन्टामा तपाईँ यसै नेचुरल ब्युटीमा त पर्नुभयो होइन, तर एक घन्टामा यति खतरनाक तयार भइन्छ?
अब यसमा के छ भन्नु त, त्यो ड्रेस लगाउनु त हो होइन। अब अर्का हेयर, अब यसो कर्ल गर्ने अहिले जसले नि गरिराख्नै हुन्छ, यसो मेकअप गरेर।
हेयर हुन्छ, मेकअप हुन्छ, आफै सेल्फ गर्नुहुन्छ तपाईँ?
हजुर आज चाहिँ होइन, ढाँट्नु हुँदैन।
सेल्फ रेडी हुनुभयो आज? कसले रेडी गराउनु भयो आज तपाईँलाई?
हाम्रो डोल्मा हुनुहुन्छ, उहाँ चाहिँ मेरो फेभरेट मेकअप आर्टिस्ट हो होइन। म चाहिँ हत्तपत्त लाइक म एकदमै त्यो हेभी भयो भने तीमाथि मेरो स्किन कस्तो छ भने अलिकति धेरै ब्लस लाउने बित्तिकै बाफ्रे एकदम नराम्रो देखिन्छ क्या मलाई। अनि त्यही भएर उहाँले चाहिँ मेरो स्किन कस्तो छ भनेर चाहिँ त्यो एकदमै त्यो हिसाब गरेर यति गर्दा चाहिँ तपाईँलाई त राम्रो देखिन्छ, अब यतिको त हुनै पर्यो होइन, राम्री भएर कहीँ इभेन्टमा गएपछि। अनि त्यही भएर उहाँले चाहिँ राम्रो गर्नुहुन्छ। सो
राम्रो नै देखिनु भएको छ। अघि पनि भने मैले हट भएर पट भएर भने जस्तै नै देखिनु भएको छ होइन।
अब राम्रै नै देखेको होला।
अनि मैले मात्रै भनेर भएन, सबैजनाले भन्नुहुन्छ नि, जसले तपाईँलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरू सबैजनाले भन्नुहुन्छ। भर्खरै नि भ्यालेन्टाइन डे गयो कि खासमा होइन, धेरैवटा सप्ताह चल्छ नि त हाम्रो प्रेम दिवस। अनि तपाईँ यो सेलिब्रेसनमा एकदम माहिर मानिनुहुन्छ कि तपाईँ होइन, सेलिब्रेट गर्नको लागि फङ्सन्सहरू, इभेन्टहरू भनेर मलाई ऋषि सरले भन्दै हुन्थ्यो।
कसले भनेको?
हिजो भर्खरै ऋषि सरसँग एउटा इभेन्टमा भेट भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो एकदमै सेलिब्रेट गर्छ एलिजाले भनेर भन्दै हुनुहुन्थ्यो। सरी ऋषि सर, होइन, उहाँले त्यसो भन्दै हुनुहुन्थ्यो होइन। यो पटकको भ्यालेन्टाइन डे कस्तो भयो, के के गर्नुभयो?
एकदमै राम्रो भयो। यस्तो अब त्यो पहिलाको जस्तो त्यो सुरु सुरुमा जस्तो त्यो हुन्छ नि त्यो एक्साइटमेन्ट त्यो हुँदैन क्या। अलिक ठिकै छ, he is mine, मेरो आफ्नो मान्छे, बिहानै भेटौँला बेलुकै भेटौँला भनेर। तर जे होस् राम्रै भयो। हामी फ्यामिली सबैजना बाहिर यसो डिनरको लागि गएको थियौँ। अनि रिसले योचोटि चाहिँ मैले गिफ्ट पाइनँ, फ्लावर मात्रै पाएँ। अनि त्यही भएर एकदमै राम्रै रह्यो भनौँ। धेरै माया गर्नुहुन्छ नि त मलाई ऋषि सरले।
ए अच्छा, श्रीमान श्रीमतीमा त्यति भए त पुगिहाल्यो, तर पनि
मलाई चाहिँ एकदम एकदम ह्याप्पी छु, एकदमै माया गर्नुहुन्छ, एज अ प्रिन्सेस जस्तो गरेर राख्नुभएको छ होइन। मेरो रहर, मेरो चाहना, मेरो मलाई सपोर्ट एज अ गार्जेन भनौँ कि एज अ हस्बेन्ड भनौँ कि I'm so lucky, धेरै लकी फिल गर्छु।
यसै त ऋषि सरको नाक ठुलो, आज यो इन्टरभ्यू हेरिसके पछाडि प्रशंसाले गर्दाखेरि ऋषि सर गुड।
होइन, म आफूलाई एकदम लकी फिल गर्छु एज अ वाइफ, किनकि यस्तो सपोर्टिभ होइन, अब जे कुरामा नि सपोर्ट गर्ने, मेरो खुसीका निम्ति उहाँले जहिले पनि आफ्नो बरु आफ्नो खुसी त्यागेर भए पनि नाइ एलिजालाई चाहिँ खुसी पार्छु नै भनेर उहाँले जहिले पनि सपोर्ट गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ एउटा श्रीमतीलाई, एउटा वाइफलाई चाहिँ योभन्दा के चाहियो र अरू होइन। त्यही भएर एकदमै
थाहा छैन, हाम्रो विवाह भएको छैन, के चाहिन्छ कसो चाहिन्छ भन्ने मलाई थाहा छैन, त्यति धेरै अनुभव लिन पाएको छुइनँ होइन।
पछि थाहा हुन्छ। एउटा श्रीमतीलाई चाहिँ आफ्नो श्रीमानको माया र सपोर्ट भन्दा ठुलो कुरा केही होइन।
एकदमै त्यो कुरामा चाहिँ हरेक श्रीमतीले फिल गर्नुभएको छ होइन। र मलाई चाहिँ आफूलाई त्यस्तो लाग्छ, एउटा श्रीमतीलाई हामीलाई आफ्नो परिवारमा भन्दा पनि जोसँग हामी एउटा जिन्दगी बिताउँछौँ, हामी यो जुनी चाहिँ उसकैको लागि भनेर आफ्नो माइत छोडेर आउँछौँ, त्यो घर आइसकेपछि आफ्नो श्रीमानको चाहिँ मुख्य भूमिका हुन्छ कि आफ्नो श्रीमतीलाई कसरी खुसी पार्ने भनेर। त्यही भएर सपोर्ट र माया चाहिँ हुनैपर्छ। अरू कुरा भनेको पैसा कमाउने भनेको त त्यो गरिन्छ, दुःख सुखले चलिन्छ, तर माया र सपोर्ट चाहिँ धेरै ठुलो कुरा हो।
अब फेरि यति धेरै व्यस्त हुनुहुन्छ अहिले त, पछिल्लो टाइम तपाईँ यो विभिन्न फिल्डहरूमा हात हालेर तपाईँ आफै बिजी हुनुहुन्छ। अब ऋषिजीको व्यस्तताको त हामीले त्यो भन्नै सक्दैनौँ, उहाँ कति मेहनत गर्नुहुन्छ कामको लागि, कति खटिनुहुन्छ भन्ने। यो व्यस्तताको बिचमा अब कस्तो प्रश्नलाई त्यति धेरै अत्युक्तिको रूपमा नलिउँ होला हामीले होइन, रोमान्टिक बन्नको लागि कति समय छुट्याउन भ्याइन्छ?
ऋषि सरले यस्तो हुन्छ, सबैजना मान्छेहरू लाइक एज वाइज होइन कि कोही कोही लाइक भर्खरकै यङै भए पनि मलाई चाहिँ त्यो लाग्छ कि सबैजना मान्छे चाहिँ रोमान्टिकै हुन्छन्, रोमान्सै भन्ने त हुँदैन क्या। रोमान्स पनि फरक फरक तरिकाको हुन्छ।
के छ ऋषि सरको रोमान्सको तरिका?
उहाँले माया छुट्टै तरिकाले गर्नुहुन्छ,
त्यो कुन तरिका परेछ?
त्यो देखावटी होइन के, चाहिँ मनदेखि व्यवहारदेखि के छ तिमीलाई, आऊ न बसौँ न, कहाँ छौ, त्यो पनि रोमान्स हो, त्यो पनि माया हो क्या। रोमान्स भन्ने बित्तिकै, रोमान्टिक भन्ने बित्तिकै हामी अर्को तरिकाले गइहाल्छौँ होइन। त्यो सोध्नु
म त गएको छुइनँ है, तपाईँ र मेरो उमेर पनि मिल्छ, त्यही भएर तपाईँलाई लाग्न सक्ला तपाईँको मस्तिष्कमा जे सोचाइ छ मैले पनि रोमान्सको परिभाषा त्यही राखेको छु भन्ने, तर राखेको छुइनँ मैले।
होइन, रोमान्स भएर नै दुई दुईवटा छोराछोरी जन्मिए होइन। ऋषि सर होइन, ऋषि सर रोमान्टिक भनेर हुनुहुन्न भन्न चाहिँ मिल्दैन।
होइन, यो अर्को परिभाषा हो फेरि, त्यो तपाईँलाई भन्दा ज्यादा कसलाई थाहा होला र त्यो होइन, के भन्छ त्यो जसले अनुभव गर्छ, जसले महसुस गर्छ उसलाई मात्रै थाहा हुन्छ नि त होइन। त्यो तपाईँले महसुस गरिरहनु भएको छ, तपाईँले अनुभूति गरिरहनु भएको छ। आफू चाहिँ कति रोमान्टिक छु जस्तो लाग्छ एलिजालाई?
म चाहिँ एकदम छु सानैदेखि एकदमै एकदमै लाइक मुभी लभर होइन, एकदमै रोमान्टिक मुभी हेर्न मन लाग्ने, स्याड मुभी मनै नपर्ने, अनि त्यो दुखी यताउता त्यो हुन्छ नि, त्यो स्याड त्यो सङ पनि हुन्छ।
ए
Like I'm very romantic person, म धेरै रोमान्टिक छु। म एरिकालाई पनि थाहा छ इभन होइन, मम्मी जहिले पनि राम्रो राम्रो त्यो हुन्छ नि, खुसी भएको रोमान्टिक लभ स्टोरी मात्रै हेर्नु, यो पनि हेर्नु न, आफूलाई त्यस्तै मनपर्छ। एरिकालाई पनि थाहा छ, एरिका नि म लाइक म जस्तो नि छ क्या ऊ पनि। अनि त्यही भएर म चाहिँ धेरै रोमान्टिक छु। ऋषि सरलाई पनि थाहा छ एकदमै, उसलाई चाहिँ अब धेरै राम्री हुनुपर्छ, घुम्नुपर्छ, खानुपर्छ, लाइक मुभी पनि उसलाई धेरै हेर्न मन लाग्छ। धेरै म अलिकति रमाइलो खालको छु क्या सानैदेखि भन्नाले हुन्छ नि, एकदमै कहीँ जानु पऱ्यो भने पनि सानैदेखि एकदमै, अहिले मात्रै चिटिक्क होइन कि सानैदेखि राम्री भएर ओहो अब भोलि केही छ भने, कसैको विवाह केही छ भने अघिल्लो दिनदेखि नै भोलि के लाउने होला, लुगा छैन भने मम्मीलाई भन्नु पऱ्यो, नत्र केही हुन्छ नि।
साथीभाइ बनाउनु पर्छ होइन।
एकदमै म
अहिले चाहिँ कसलाई भन्नुहुन्छ?
अहिले आफै त्यही हो, मिस हुने कुरा चाहिँ त्यो बेला त्यो पल फर्केर आउँदैन अब।
अनि अर्को यो पनि होला, विवाह भइसके पछाडि होइन, जसरी बच्चाबाट प्रिन्सेस बनाएर आमाले हुर्काउनु भएको हुन्छ, बुवाले हुर्काउनु भएको हुन्छ, सायद आवश्यकताहरू आफै पुरा गर्नुपर्छ भन्ने।
तर हो अहिले पनि मलाई मेरो ऋषि सर हुनुहुन्छ, कहीँ जानुभन्दा अगाडि अब उहाँले हो कति राम्री देखेको, त्यो पनि एउटा कम्प्लिमेन्ट हुन्छ नि, त्यो आफूलाई झन् एउटा हिम्मत, एउटा हौसला, एउटा ऊर्जा आउँदो रहेछ क्या आफ्नो पार्टनरले। के ल्याएर जान्छौ भोलि, भोलि तिम्रो के छ, ए अँ राम्री भएर जाऊ है। उहाँले एकदमै त्यो कुरामा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।
राम्री त हुनुहुन्छ, बन भन्नै परेन नि।
त्यो हुन्छ नि एउटा हस्बेन्ड एउटा जेलस, एउटा ओहो कहाँ जान आँटेको, किन हुनु पर्यो एउटा हुन्छ नि, त्यो उहाँ छैन क्या।
छैन
मलाई एकदमै खुसी लाग्छ त्यो कुरा, अचम्म पनि लाग्छ मान्छे कसरी यस्तो हुन्छन् होला, बरु म आफू इन्सिक्योर हुन्छु होला क्या काहीँ हुन्छ नि।
ऋषि सरसँग कि आफैसँग?
अँ ऋषि सरसँग फोन उठेन भने कहाँ हुनुहुन्छ, किन नउठाउनु भएको, तर उहाँ यस्तो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ कि बरु मेरो त बिहानदेखि बेलुकासम्म सुटिङमा काहीँ फोन आएन भने पनि कहिले झर्किनु छैन, कहिले छैन, त्यो हुनु नि जस्तो पनि लाग्छ क्या मलाई। त्यो हुन्छ नि अलिकति एउटा शङ्खालु पनि भइदिए हुन्थ्यो कहिलेकाहीँ जस्तो लाग्छ क्या। Is very understanding, धेरै धेरै धेरै
यो अचम्मको यो हुन्छ है श्रीमतीहरूको। मलाई आफ्नो त अनुभव छैन, तर म साथीभाइहरूको सुन्छु कि शङ्का गरिदियो भने पनि चित्त दुखेकै छ, शङ्का गरेन भने पनि चित्त दुखेकै छ। गरोस् त एउटा श्रीमानले के गरोस् बिचरा।
बिचरा हो त्यो चाहिँ हो।
यसमा ऋषि सर
मान्छे हामी चाहिँ ह्युमन बिङ हुन्छ नि, हामी मान्छे चाहिँ, हामी मनुष्य जे गरे नि हामीलाई त्यो सन्तुष्टि लाइक त्यो हुन्छ नि फुल्ली चाहिँ हुँदो रहेनछ। अब तपाईँले भने जस्तै
शङ्का नगरिदिँदा पनि टेन्सन लागेको छ होइन।
यो व्यस्तताको बिचमा नि यो अब सिनेमा मेरो छ, तपाईँले अघि स्क्रिप्ट राम्रो आयो भने म गर्छु भन्नुभयो, अहिलेसम्म अप्रोच नआएको होइन होला डेफिनेटली तपाईँलाई होइन?
हजुर हजुर।
तपाईँ आफै एज अ मेकरको रूपमा सिनेमा इन्डस्ट्रीमा प्रवेश गर्नुभएको मान्छे हो। पछिल्लो समयमा त सिनेमाको बिजनेसहरू राम्रो भइरहेको छ, नयाँ नयाँ मेकर्सहरू आइरहनु भएको छ। मेकिङमा त अब पहिलो मेकिङमै झड्का बेहोर्नु भयो, त्यसपछि डर छ होला तपाईँहरूलाई मेकिङ गर्नको लागि होइन? तर कसरी आउँछु, के तयारी गरिरहनु भएको छ, के गरेर चाहिँ सिनेमा इन्डस्ट्रीमा ब्याक हौँ भन्ने छ?
डान्स क्लास लिइरहेको छु म। डान्समा एकदमै इम्प्रुभ हुनुपर्छ मेरो डान्सिङमा एकदमै विक छु म। डान्स क्लास लिइरहेको छु अनि एक्टिङ क्लास पनि लिइरहेको छु अनि वर्कआउट पनि गरिरहेको छु। सकेसम्म अझै राम्रो भएर आउँछु भनेर तयारी गरिरहेको छु होइन। अनि त्यही हो, आफूमा म चाहिँ के छ भने मलाई चाहिँ राम्रो भन्दा नराम्रो एलिजाको चाहिँ यो कमी कमजोरी छ है भनिदियो भने मलाई खुसी लाग्छ क्या। अनि त्यही भएर मैले आफ्नो साथीभाइ आफ्नो नजिकको जति पनि सर्कलमा हुनुहुन्छ मेरो के कमी छ होला, म अब अझ के गर्दा मेरो राम्रो होला भनेर अनि म त्यो सबै कुराहरूमा चाहिँ म आफ्नो विकनेस आफ्नो कमी कमजोरीलाई चाहिँ सुधारेर अझै अगाडि बढिरहेको छु क्या। सो अब हेरौँ, कोसिस गर्छु, हार चाहिँ मान्दिनँ म कहिले पनि।
कस्तो खालको सिनेमा गर्ने रहर छ अब?
हजुर, रोमान्टिक लभ स्टोरी एकदमै।
कोसँग?
अब खै I don't know.
यसो हुन्छ नि आफ्नो मनमा त, अहिले त खतरनाक खतरनाक नयाँ हिरोहरू पनि आइराख्नु भएको छ होइन?
ऋषि सर झन् भनिरहनु भएको छ अब एउटा एकदमै राम्रो मुभी गर्नुपर्छ एल्जा भनिरहनु भएको थियो। अब क्लास गइरह्यो उहाँले नै हो मलाई, तिमी क्लास जाऊ न, अझै सिक, अझै गर, एकदमै उहाँले सपोर्ट गरिरहनु भएको छ। अब
तपाईँले कुरो डाइभर्ट गर्नुभयो कि अब ऋषि सरलाई हिरो बन्ने रहर छैन होइन, ऋषि सरसँग रोमान्टिक फिल्ममा बन्छु भन्ने कुरो आएन।
मिल्दैन त्यो बिचरा, होइन होइन।
कोसँग त अहिलेको जेनेरेसनमा भनेको लेटेस्ट समीर भट्टसम्म आइसक्नु भयो, विराज दाईको छोरा होइन?
मलाई पलजी एकदमै मनपर्छ, पलजी। I hope अब इन फ्युचर भयो भने पलजीसँगै भए पनि मुभी हेरौँ, let's see.
भिडियोहरू त गर्नुभयो यहाँहरूले सँगै होइन?
सबै कुराले साथ दियो भने। भिडियोज त मैले धेरै गरेँ यो कोभिडको टाइममा, झन्डै मैले 200-300वटा भिडियो गरेँ।
होइन पलजीसँग
पलजीसँग 5-10वटा गरिसकेको छु काम।
है, त्यो कम्फर्ट जोन पनि छ क्यारे तपाईँहरू बिचको मित्रता पनि।
एकदमै छ, is very friendly. उहाँले हाम्रो सायद इन्डस्ट्रीमा एटिट्युड नभएको, एकदमै डाउन टु अर्थ, एकदमै लोयल, एकदमै राम्रो मान्छे, फ्रेन्डली भनेको मलाई पलजी लाग्छ। मैले उहाँसँग काम गरेर पनि होला अलिकति एउटा he's my good friend होइन। सो मलाई राम्रो लाग्छ, एकदमै भलाद्मी होइन, एकदमै ज्ञानी, राम्रो राम्रो लाग्छ। मेरो मम्मीलाई पनि धेरै मनपर्छ उहाँ, इभन एरिकालाई पनि मनपर्छ, ऋषि सरलाई पनि मनपर्छ, सबैलाई।
सपरिवारलाई मनपर्ने भइसकेपछि डेफिनेटली पलजीसँगको रोमान्स एलिजाको हेर्न पाइन्छ होला नियर फ्युचर भन्ने अपेक्षा गरौँ हामी होइन?
I don't know है, हेरौँ अब, हेरौँ हेरौँ हेरौँ।
हेरौँ। अरू धेरै पछि भेट भयो, यो बिचमा के के भयो तपाईँको जीवनमा सुनाउनुहोस् न एकछिन। आखिर तपाईँ खुल्ला किताब हुनुहुन्छ, ऋषि सर पनि खुल्ला किताब, तपाईँ पनि खुल्ला किताब, हामी पनि खुल्ला किताब।
हजुर, हाम्रो त लुकाउनु पर्ने केही छैन। अब फ्यामिलीमा अब ऋषि सर पनि आफ्नो तरिकाले जतिखेर मिडियामै हुनुहुन्छ होइन। सो म पनि आइरहेकै छु भनौँ, अस्ति भर्खर हो हामी फेरि कुरा गरेको होइन। सो अहिले अब टेलिभिजनमै व्यस्त छु। ऋषि सर प्रायः टेलिभिजनमा बस्नुहुन्न, टेलिभिजन सबै सम्पूर्ण जिम्मा मेरै छ, मैले हेरिरहेको छु एज अ डिरेक्टर त्यहाँ। अनि अरू कुरा अब अहिले फेरि हजुरले अघि भने जस्तो कल्प इम्पावर वुमेनमा मेरो हिजो भर्खर लाइक अस्तिको दिन भनौँ न एज अ ब्रान्ड एम्बेसडर छु म त्यसको। अनि त्यसको लागि पनि न्यू अब प्रोजेक्टहरू हामीले कसरी हुन्छ महिलाहरूको यो पाठेघर क्यान्सर सम्बन्धी गाउँ गाउँमा हाम्रो यता मैले भनेको थिएँ, तपाईँ पनि पूर्वमा पनि पूर्वमा भन्दा पश्चिममा धेरै विकट ठाउँहरू छन्, जति महिलाहरूले चाहिँ पाठेघरको क्यान्सर केही कारणले कतिको मृत्यु भएको छ, कतिको एउटा डेलिभरी गर्न नपाएर हस्पिटल पनि तपाईँलाई स्ट्रेचरमा बोक्दा बोक्दै लग्दा लग्दै बाटोमा मृत्यु भएको छ। सो यी विभिन्न कुराहरूलाई चाहिँ कसरी हुन्छ, ठाउँ ठाउँमा एम्बुलेन्स पुऱ्याएर हुन्छ कि कहीँबाट डोनेसन उठाएर एम्बुलेन्स लगेर दिएर हुन्छ कि अब के गरेर हुन्छ, हामी त्यो सम्बन्धी चाहिँ एकदमै दिनरात अब मेहनत गरिरहेका छौँ, एउटा प्लानिङ एउटा प्रोजेक्ट गरिरहेका छौँ। अनि अर्को कुरा त अब यस्तै अब आफ्नो अब यही अहिले इभेन्टहरू भन्यो, के भन्यो, टेलिभिजन भन्यो, जे होस् खाली चाहिँ छुइनँ।
खाली बस्नु भएको छ। अन्तिम मेरो प्रश्न, त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर
तपाईँको यहाँ धेरै इभेन्ट्सहरू छन् होइन, तपाईँले एज अ जजको रूपमा धेरै काम गर्नुपर्ने हुन्छ। सोसल मिडियामा यो आगो आगो लगाउने पोस्टहरू गर्नुहुन्छ नि, हट एन्ड बोल्ड पोस्टहरू,
हजुर।
आगो त लागि नै सक्यो होइन? ऋषि सरले त हेरेर भ्याउनु हुन्न पक्कै पनि, ऋषि सर इन्स्टाग्रामतिर पनि हुनुहुन्न होइन, खासै चलाउनु पनि हुन्न, फेसबुक पनि उहाँको टिमले ह्यान्डल गर्नुहुन्छ, आफू खासै हेर्न भ्याउनु। यो सोसियल मिडियामा आगो लाउने जोस किन चल्छ भन्नु त? मान्छे त धेरै मरिसक्यो त, उहाँ धेरै ढलिसक्यो त, 1 मिलियन अराउन्ड पुगिसक्यो तपाईँको इन्स्टाग्राममा फलोवर्स होइन?
मलाई आफू चाहिँ कहिले त्यस्तो लाग्दैन है, छ्या प्लिज, कहिले कहिले लाग्दैन।
जुन टिकटकदेखि इन्स्टाग्रामसम्म आगो लगायो। आजको यो ड्रेसअपमा 5वटा पोस्ट आउँछ तपाईँको, त्यसले कम्तीमा 50,000 मान्छे ढल्छन्।
के खुसी मिल्छ तपाईँलाई भन्नु त?
हे भगवान्, यति धेरै गफ नदिनु न, जे पाइ त्यही अति नै भयो क्या यो चाहिँ।
यो सोसल मिडिया बटरफ्लाई हुनुहुन्छ तपाईँ, कति मजा लाग्छ सोसल मिडियामा रमाउन?
रमाइलो लाग्छ मलाई त, रमाइलो लाग्छ। र अरू पनि त धेरै सेलिब्रेटीहरूले राखिराख्नुहुन्छ नि।
उहाँहरूसँग गफमा सोध्छु नि म, तपाईँ हुनुहुन्छ नि त आज।
मलाई ऋषि सरले दिनुभएको यो ऊर्जा, यो शक्ति, यो माया, त्यहीबाट म यो प्रेरित भएर।
ए ऋषि सरको मायाले गर्दा सामाजिक सञ्जालमा बोल्ड छिन् एलिजा भन्ने टाइटल आयो भने यो काटेर कति ठाउँ आउँछ पनि थाहा छैन, हेर्नुहोस् होइन, किनभने तपाईँ भनेको फेरि अर्को सोसल मिडिया मसला हो।
एकदमै हो। म यति होइन, म यति राम्री, यति हट हुनुमा ऋषि सरको then हो।
भएको पनि त्यसकै लागि हो। के then हो त्यस्तो ऋषि सरको?
उहाँले मलाई तिमी हुनुपर्छ भनेर।
जे होस्, ऋषि सरले सधैँ यस्तै भनिराख्नुहोस्, तपाईँ सधैँ यस्तै हट बोल्ड अनि अब त ब्रेभ पनि बनिरहनु भएको छ, समाजका विभिन्न क्षेत्रमा काम गरिरहनु भएको छ, सधैँ यस्तै रहनु होला। यही कामना, यही शुभकामना, हाम्रो साथ हो, आशीर्वाद होइन।
तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, एकदमै सपोर्ट हो नि तपाईँहरूले दिनुभएको छ नि। मलाई the day वानदेखि हाम्रो मदनले एकदमै मलाई धेरै माया गर्नुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ। मिलन र मदन कति राम्रो नाम छ, यसै गरी सधैँभरि देख्न पाऊँ।
आहा
हो,
के भन्न मन छ यहाँको दर्शकलाई?
धेरै धेरै धन्यवाद। आफ्टर लङ टाइम कुरा गर्न पाएँ, आफ्नो कुराहरू सेयर गर्न पाएँ, मिठा मिठा कुराहरू। तपाईँहरूले होप नेगेटिभली लिनुहुन्न होला। म खुलेरै, मलाई त होइन, म फेक त्यो हुन्छ नि गर्न मन लाग्दैन, जे छ त्यही भन्न मन लाग्छ।
यति राम्री मान्छे खुलेर बोलेपछि कसैले नेगेटिभ लिँदैन।
त्यही भएर फेरि हामी अर्को अब चाँडै नै एउटा खतरा म्युजिक भिडियो आउँदैछ मेरो एक हप्ता पछाडि। यो चाहिँ मैले आजै है यो इन्टरभ्यूमा मैले कमब्याक गर्दैछु।
भिडियो त सुट भयो नि।
छैन, त्यहाँ सुटिङ रिपोर्ट लिन आउन बाँकी नै छ नि त, तपाईँले कहाँ त्यत्तिकै सुट हुन्छ।
ए ओके।
अनि त्यही भएर सुटिङ रिपोर्ट लिन आउने बेला झन् त्यहाँ मलाई खतरा रूपमा देख्नुहुनेछ। एकदमै सपोर्ट गर्नुहोला, माया गर्नुहोला। र मलाई चाहिँ यो ऊर्जा ऋषि सरले भन्दा पनि अझै एरिकाले, मम्मी तपाईँले फेरि ल है सुट जानु न, मुभी गर्नु, अझै काम गर्नु, यत्तिकै टेलिभिजन मात्रै होइन, you have to भनेर मलाई मेरो छोरीले धेरै, एरिकालाई धेरै माया, मेरो छोरीलाई thank you.
हामी सबैलाई माया, तपाईँलाई पनि माया।
अनि एरिकलाई मैले धेरै मिस गरेको छु, एरिकलाई, मम्मीलाई, एकदमै सबैलाई सबैलाई, बा okay bye, thank you.
मम्मीलाई केही, बुवालाई, दादालाई, भाइलाई? Thank you, thank you.